गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। के छ यहाँहरूको खबर, के गर्दै हुनुहुन्छ? osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। जसले को जीवन निष्कलङ्क छ, पवित्र छ, दागरहित छ, जो वैयक्तिक त पारिवारिक, व्यावसायिक र सामाजिक जीवनका मर्यादाहरूको परिप्रेक्ष्यमा अथवा मर्यादाहरूको परीक्षामा श्रेष्ठ साबित छ, जो दोहोरो चरित्र हुन्छ नि, जो दोहोरो चरित्रमा नबाची निर्दोष जीवनप्रति हर क्षण सजग भइरहन्छ, त्यो व्यक्तिलाई हामी पारदर्शी व्यक्ति भन्छौँ। पारदर्शी व्यक्ति बन्नुहोस् तपाईँ पनि जीवनमा, जसको बाह्य र आन्तरिक जीवनमा विरोधाभास नभई पूर्ण रूपमा चाहिँ ऊ सुखी हुन सक्छ, त्यो व्यक्ति पारदर्शी व्यक्ति बन्न सक्छ। दूरदर्शी बन्नुहोस्, मानवतावाद होस् तपाईँमा, अध्यात्मवाद होस्, पारदर्शिता होस्, मेरो शुभकामना छ। रजिता आएको छु साथ दिनेको लागि osnepal.com को हरेक बिहानीको प्रस्तुति हजुरको आजको राशिफलका साथमा। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक नमस्कार, स्वागत छ नेपालकै सुन्दर नगरी झापाको दमकबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष यस फेसबुक लाइभ पेज मार्फत 32 लाखको हाम्रो सम्बन्ध अझ धेरै बाँध्ने प्रयास गर्दै आएका छौँ। यहाँहरू समक्ष हामी बाँधिएका छौँ, म तपाईँ गरेर हामी झन्डै 32 लाखको एउटा चाहिँ एकता रहेको छ ओएस नेपालको यस डोरीभित्र। यहाँहरूलाई स्वागत छ। यहाँहरूकोतिर के कस्तो मौसम छ कुनी? झापामा बाँच्न नसकिने भयो है। ओ my God, यति धेरै गर्मी, यति धेरै गर्मी, न राति राम्रोसँग निन्द्रा पर्छ न बिहानै उठ्नुहोस्, हेर्नुहोस् न बिहान बिहानै यति धेरै गर्मी छ कि के भनेर त्यो बयान गरेर नसकिने छ। हजुरहरूकोतिर के कस्तो छ कुनी? यस्तै पारा हो भने अब संसारमा कतिखेर के हुन्छ भन्न सकिँदैन है। हाम्रो आफ्नै कारणले गर्मी पनि निम्तिएको होला। अब प्लास्टिकहरूको फोहोर धेरै डढेर पनि वायुमण्डलमा चाहिँ फोहोर भएर पनि गर्मी बढेको हुनसक्छ, रुख बिरुवाहरू काटिएर पनि हुनसक्छ होइन। अहिले हेर्नुहोस् न, जेठमा मजाले पानी परिरहेछ, असारमा पर्छ पर्दैन थाहा नै छैन। अब त धेरै गाउँठाउँमा पहिरो पनि जान्छ है, धेरै विनाश हुन्छ नेपालमा, यस्तै यस्तै छ। अब हाम्रो देशको अवस्था यस्तो छ, केही गरेर पनि नसकिने छ। जाति, अञ्चल, क्षेत्र, धर्म, मत, प्रत, सम्प्रदाय, भाषा आदि आग्रह र संकीर्णताहरूभन्दा माथि उठेर सबैको सम्मान गर्दै राष्ट्रहितलाई सर्वोत्तम स्थानमा राख्छ, त्यो व्यक्ति दूरदर्शी व्यक्ति बन्छ। तपाईँ पनि म पनि यस्तै बन्ने प्रयास गरौँ। देशमा क्षेत्रवाद, सम्प्रदाय एवं भाषाहरूको उन्माद उठाएर देशवासीमा परस्पर घृणा र द्वेष फैलाउने एउटा दैव चरित्र व्यक्ति पनि छ हाम्रो समाजमा। क्षणिक हितका लागि देशमा आगो लगाउने व्यक्तिहरू पनि छन्। ती दूरदर्शी व्यक्ति हुन सक्दैनन्। ती व्यक्तिबाट बचौँ हामी। तुच्छ राजनैतिक स्वार्थहरूको परवाह नगरिकन राष्ट्रहितलाई सर्वोपरि हित ठान्ने दूरदर्शी व्यक्तिलाई रोजौँ। दूरदर्शी व्यक्ति बन्न पनि प्रयास गरौँ। आज एउटा बालकको सानो कहानी म तपाई समक्ष राख्छु, उसकै शब्दमा राख्छु ल, उसैले भनेको शब्दमा उसकै कहानीलाई म यहाँहरू समक्ष राख्छु। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। अनि हाम्रो राशिफल त हामीसँग छँदैछ, सबैजना भेला भएको हुनुहुन्न है मैले राशिफल तयार गर्दाखेरि, त्यही भएर म एकैछिन यहाँहरूलाई चाहिँ साना साना कहानीहरू, जीवन उपयोगी कुराहरू भन्ने गर्छु र यहाँहरूको राशिफल एकमुष्ट रूपमा हुने गर्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ तपाईँको मायाको लागि। एउटा बच्चाको सानो कहानी उसकै शब्दमा म सुनाउँदैछु, त्यही बच्चा म बनेर यहाँहरू समक्ष सुनाउँदैछु। दिनभरि भारी बोकेर होला म निकै थाकेको थिएँ। दिनभरि भारी बोकेर होला म निकै थाकेको थिएँ। सायद सानो देखेर होला मलाई साहुले मात्र 50 रुपियाँ दिनुभयो। 15 रुपियाँको एउटा चाउचाउ किनेर खाएँ, खाजा खाएँ। साँझको बेला एक जोडी कपडा मात्रै थियो मेरो आङमा। म जाडोले काम्दै थिएँ। अगाडि एउटा चिया पसल थियो। मैले चिया पसलको दाईसँग दाई चिया दिनु न भनेर मागे। त्यो दाईले त उल्टै लखेट्नुभयो। मैले के चिया सित्तैमा मागेको थिएँ र? के गरिबले पैसा तिरेर खाना पनि नपाउने यो देशमा? त्यतिकैमा झमक्क साँझ पर्यो। रातिको खाना खाने बेला भयो। मसँग पैसाको नाममा जम्मा 35 रुपियाँ मात्र थियो, जुन पैसाले मलाई भात खान पुगेन। मैले निकै जाडो थियो, चिसो हावा चलिरहेको थियो अनि मसँग सडकको छेउमा काम्दै बसेर के खाने भनेर सोचिरहेको थिएँ। जाडो पनि निकै थियो र भोक पनि निकै लागेको हुनाले मैले चिया र पाउरोटी खाने विचार गरेँ। एउटा पसलमा गएर पैसा दिए र त्यसको पाउरोटी मागेर ल्याएँ। मलाई त्यो दाइले प्लास्टिकको कपमा चिया दिनुभयो। कसैले जवाफै दिएनन्। एकछिनमा पुलिस आए अनि पुलिसलाई त्यही प्रश्न गरे, उनले पनि मलाई सुनेनन्, वास्तै गरेनन्। मैले उनीहरूको खुट्टा समात्न खोजे, मेरो हात त उनीहरूको खुट्टाबाट कता छिर्यो कता छिर्यो। म आत्तिन थाले। उता एउटा मान्छेले पुलिसलाई भन्दै थियो, म बिहानै आउँदा यो मरिसकेको थियो, सायद राति चिसोले मर्यो होला, म बिहानै आउँदा मरिसकेको थियो। यो सुनेर म आकाशबाट खसे जस्तो भए। केही बेरमै मेरो अगाडि लास उठाएर लगियो। म रोए कराए, उसको र मेरो पीडा एउटै थियो, तर सुनिदिने को नै थियो र। आखिर म सुतेकै ठाउँमा बिलाएर गएँ। यस्तो छ कहानी। बच्चाले कहानी भन्यो, हामी त्यस्तै गर्छौँ, वास्ता गर्दैनौँ। बाटोमा हिँड्ने अनाथ बालबालिकाहरू छन् भने, गरिब छन् भने पैसा तिरेर खाना खोज्छन्, तर हामी होटल बाहिर बसेर खाए, भित्र त नबस, फोहोर हुन्छ, अरू कस्टमर आउँदैनन्, यस्तो भन्छौँ। पैसा तिरेर उसले होटलभित्र बसेर खाने अधिकार हुँदैन त? हुन्छ नि, तर हामी गाली गर्छौँ। बाटोमा सुतेका बच्चाहरूलाई कराउँछौँ, कहिलेकाहीँ दोकान अगाडि बच्चाहरू बसेका हुन्छन्, उनीहरूलाई गाली गर्छौँ। जस्तो हामीले व्यवहार गर्छौँ त्यस्तै त सिकिरहेका हुन्छन् नि उनीहरूले, होइन? आखिर त्यो बच्चाले मृत्युवरण गर्यो, कसैले वास्ता गरेनन्। यस्तै छ चिसो मौसम, गर्मी मौसम जुनसुकै होस्, गर्मीमा पनि छटपटाएका धेरै व्यक्ति हुन्छन्, चिसोमा त झन् कुरै नगरौँ। हामी त्यस्ता बालबालिकालाई सहयोग गरौँ, त्यस्ता व्यक्तिलाई सहयोग गरौँ, जीवनमा सुखी बाँड्ने प्रयास गरौँ। यो कथाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यो कथाले हाम्रो जीवनलाई छुन सक्छ। तपाईलाई छोयो भने लाइक तथा सेयर गरिदिनुहोला। धेरै मानिस समक्ष पुर्याउने प्रयास गरौँ हामी। तपाईँ मिलेर समाज परिवर्तन गर्ने तपाईँले र मैले नै हो, हो कि होइन भन्नुहोस् त? एकजना एकजना मिलेर नै समाज परिवर्तन गर्ने हो, समाज सँगसँगै राष्ट्र परिवर्तन गर्ने हो। एक दिन खोक्रा नेताहरूलाई देशबाट निकाल्न सक्नुपर्छ। यो सामर्थ्य तपाईँले र मैले राख्नुपर्छ जस्तो लाग्छ मलाई। हामी हिन्दू हौँ, बौद्ध हौँ, इसाई हौँ, सिख हौँ, जोसुकै हौँ, तर यो सब हुनुभन्दा पहिले हामी नेपाली हौँ। नेपाली भएर सोचौँ। हामी सबैका पिता परमेश्वर हुन्, चाहे उनलाई हामी जुनसुकै रूपमा पुकारौँ किन नपुकारौँ। हामी कसैले अल्लाह भन्छौँ होला, कसैले हामीले चाहिँ प्रभु येशू भन्छौँ होला, कसैले हामीले ईश्वर भन्छौँ होला, कसैले राम, कसैले कृष्ण, कसैले शिव भन्छौँ होला, तर हामी नेपाली हौँ। सबैभन्दा पहिले हाम्रो देशको राष्ट्रिय धर्म मान्ने प्रयास गरौँ, राष्ट्रिय नै सर्वोपरि मान्ने प्रयास गरौँ। हामी राशिफलतर्फ लागौँ। अब भने आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँछु। आज रहेको छ विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 25 गते बिहिबार, इसी सम्मत सन् 2017 जुन महिनाको 8 तारिक, नेपाल सम्मत 1937 साधारण संवत्सर उत्तरायण ग्रीष्म ऋतु श्री साके 1938 ज्येष्ठ शुक्ल पक्षको तिथि रहेको छ चतुर्दशी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले osnepal.com का लागि तयार पार्नुभएको आजको राशिफल। थमन, मनबहादुर, प्रमोद, सुनिता, GRRC, Ayusha, प्रेम, धनधुप हुनुहुन्छ, उमेशजी, गणेशजी, सङ्गमजी, तमनजी, वीरमान, सुरेन्द्र एस इजन हुनुहुन्छ, एनजी, कमलजी, राजजी, रमेशजी, गोविन्द, शम्भु, नवराज, टिभी, जेनिका हुनुहुन्छ, गुरुप्रसाद, देवसेरिङ हुनुहुन्छ, झलकजी, नाराजी, धनबहादुर, खेमजी, नवीन पूर्ण जुनियर, रुबिना, हरि, हर्क, सङ्गम, पौडेल कान्छो, रुद्र, धनबहादुर बस्नेत, परदेशी कान्छा, एम किबिरिया लेख्नु भएको छ, भेषराज, अनिस, सत्य नेपाली, नारा, अंकुर, भेषराज, कमल, शान्ता, हेम, रमेश, रेशम, प्रकाश, धेरैले मौसम, धेरैले किरणजी, धेरैले म्यासेज पठाइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है हजुरहरूको मायाको लागि। ओम माने पेमे होङ चाहिँ किन भन्नु भएन, यदि आउँदैन भने किन ल्याङ ल्याङ गर्नु भन्दै हुनुहुन्छ। कञ्चनजङ्घा हिमाली शेर्पाले मैले ओम नमः शिवाय पनि भनेको थिइनँ कञ्चनजी, सोच्नेमा भर पर्छ। मैले हिन्दू, बौद्ध, मुसलमान, सिख, इसाई सबै समेटेको छु। भगवान गौतम बुद्ध त झन् हृदयमा बास गरेका हुन्छन्, शान्तिका प्रतीक। हरेक कुराहरू बोल्दा बोल्दै सबै कुरा समेट्न पनि सकिँदैन होला। ल्याङ ल्याङ गरे के लाग्छ भने हजुरलाई ठिकै छ, म माफी माग्न चाहन्छु यहाँसँग। राशिफलतर्फ लागौँ। आजको दिन घडी र बेलामा पहिलो राशि मेष राशि।
आज व्यापार व्यवसायमा तत्काल लगानी गरिहाल्ने समय नरहेकोले केही दिन पर्खनु पर्ला। आर्थिक अभावले कामहरू रोकिनेछन्। आजको दिन सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। यहाँलाई कार्यहरू समयमा सम्पादन नहुँदा माया प्रेममा विश्वास बढ्नेछ भने घर परिवारमा तथा पति पत्नी बीच राय बाजिनेछ। आज ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। आज गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 1 र 5 शुभ अङ्क, रातो रङ शुभ रङ, दक्षिण दिशा आज उत्तम। यहाँलाई ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ओके, एमडी फेरियोग लेख्नु भएको छ। बोम बहादुर हुनुहुन्छ, लामाजी हाम्रो सुशाङ्कजीले जन्मेको दिउँसो 2:51 लेख्दै हुनुहुन्छ। सुनिलजी हाम्रो ज्योतिषजीले हेर्नुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला है। प्रमोदजी, झलक पाखरिन, हाम्रो जुनियर प्रिन्स, युवराज प्राइम, सक्षम, अनिता, सीताराम धेरैले म्यासेज गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद छ। हामी राशिफलमा छौँ। दोस्रो राशितर्फ म लाग्दैछु। दोस्रो राशि रहेको छ वृष राशि। मोबाइलले पनि कहिलेकाहीँ धोका पो दिन्छ त। वृष राशि जीवनसाथीको माध्यमबाट महत्त्वपूर्ण तथा उपलब्धिमूलक कामहरू हुनेछन् भने रोकिएर बसेका अधुरा कामहरू केही समय दिएर यहाँले फते गर्न सक्नुहुनेछ आजको दिन। त्यस्तै गरेर आज पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आज व्यापार विस्तारको सवालमा पनि नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। नयाँ नयाँ साथीभाइसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। आजको दिन 2 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कहिले मिलेन र गोपालजी, हाम्रो ज्योतिष दुर्गाजीलाई भन्नुहोस् है यो कुरा, म वाचन गर्छु यहाँहरू समक्ष। गजब होला जस्तो छ अरे। चामलिङ निलमजीलाई ठिकै छ। धनबहादुरजी धन्यवाद छ यहाँलाई। पुरुषोत्तमजीलाई पनि धन्यवाद छ, एकदम ठिकठाक छ है। यमराज जीवन मुस्तक के लेख्नु भएको छ? क्यारिस सापकोटाले। तेस्रो राशितर्फ लाग्दैछु। तेस्रो राशि रहेको छ मिथुन राशि। शत्रु परास्त हुनेछन् भने न्यायिक निकायबाट हुने न्याय सम्पादन आज तपाईँकै पक्षमा हुनेछन्। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापार व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न पनि सकिनेछ। मामा तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू सफलतापूर्वक सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। आजको दिन पढाइ लेखाइमा प्रगति हुने तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च बढ्ने भने देखिन्छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। हस् नेत्रजी ठिकै छ। कर्कट राशि। अबको क्रममा कर्कट राशि हजुरको रहेको छ भने आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू हटेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आज बौद्धिक कार्यमा हजुरको सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर पनि प्राप्त हुनेछ। 1 र 5 शुभ अङ्क, सेतो रङ शुभ रङ, दक्षिण दिशा हजुरको लागि राम्रो छ भने ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ओके दिलीपजी धन्यवाद छ यहाँलाई पनि। आशिक हुनुहुन्छ राजी, मनिषा अधिकारी, डिएक्सएन किरण हुनुहुन्छ, देवेन्द्र एमजी, केबी, बिनिसा तामाङ, सुशाङ्क, जगदीश, आर्यन, बिरु जुनियर हाम्रो हुनुहुन्छ, सङ्गमजी हुनुहुन्छ, अनुजी हुनुहुन्छ, आशिक हुनुहुन्छ, प्रदीप नेउपाने, क्षितिज नेत्र, मनु, सुरेन, बिहान, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हस् विपिन, कमल, प्रदीप, राम, यहाँलाई पनि धन्यवाद छ। के लेख्नुहुन्छ हाम्रो मुस्ताक भाइजानले? ल ठिकै छ, यहाँलाई पनि धन्यवाद छ। अर्को राशिफलतर्फ म लाग्दैछु। अर्को राशि रहेको छ सिंह राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। आज अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाती रहनेछ।
त्यस्तै गरेर खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। आज व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। कृषि, पशुपालन तथा घर जग्गाको कारोबारबाट आज व्यवसायमा समय सापेक्ष परिमार्जन गरी प्रशस्त आय आर्जन गर्न पनि सक्नुहुनेछ। आजको दिन शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, 5 र 9 शुभ अङ्क भने ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। डेट अफ बर्थ थाहा छ भने राशि कसरी थाहा पाउने भन्नुहुन्छ उमेर अमरजी। यो त पण्डितजीले तपाईँको न्वारानमा राखेको नाम हुन्छ नि, त्यो नामबाट मात्रै थाहा पाउने कुरा हो नि त। तपाईँको पहिलो नामको पहिलो अक्षरबाट राशिफल छुटिने हो होइन, न्वारानमा के नाम जोडेको छ त्यो अनुसार। धन्यवाद यहाँहरू सम्पूर्णलाई। कन्या राशितर्फ म लाग्दैछु। आज वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकी जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् कन्या राशि। त्यस्तै गरेर सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फते हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। प्रेम प्रसङ्गमा रमाउन समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ आजको दिन। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको तय नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ आजको दिन। 2 र 6 शुभ अङ्क, उत्तर दिशा यहाँलाई राम्रो रहेको छ। निलो रङ शुभ रङ रहेको छ भने ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हस् सुनिताजी, दमन दोर्लिङजी हुनुहुन्छ, उमेश सिजम राजनीतिकमा राम्रो रहेछ यही सोचेको थिएँ अरे, राज अधिकारी धन्यवाद छ। प्रवीण, निता, रामचन्द्र, रामहरि, तिलक, मुकुन्द, फुर्सदको साथी केशव, महेश भट्टराई, देवाकर, गौतम हुनुहुन्छ, समीरजी, सरोजजी, एमबी शेर्पा, अमृत हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ, केबी मगर, रामजी सिंह, जीवन, किरण, दिनेश, धेरैले म्यासेज गर्नुभएको छ, धन्यवाद छ। सञ्जयजीलाई पनि, जितेन्द्र, राज, महेश, झरना, समीर, दिलीप कुमार, धेरैले गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। सबै म्यासेजहरू पढेर पनि मलाई साध्य त हुँदैन होइन, तैपनि म प्रयास गर्छु यहाँहरूलाई। धन्यवाद छ डिएक्सन किरणजी। हामी पहिला राशिफल सकौँ, त्यसपछि हल्का गफगाफ गरौँ है त। अहिलेको लागि भने तुला राशितर्फ म लाग्दैछु। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सक्नुहुनेछ आजको दिन। त्यस्तै गरेर सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूको साथमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा अगाडि देखेर सँगै बसेर भलाकुसारी गर्ने अवसर पनि प्राप्त हुनेछ। कति रमाइलो हुन्छ होइन? कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। कला तथा साहित्यतिर समय दिनेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। गुड मर्निङ आशिकाजी, गुमान सिंह, हाम्रो क्रिस नरबहादुर आर्य चौधरी हुनुहुन्छ, मेरो ख्याति लेख्नु भएको छ, तोली शेर्मा, भीमसेन जी, यहाँलाई पनि धन्यवाद, एकदम सन्चै छु म है, धन्यवाद छ यहाँलाई। जयाजीलाई पनि धन्यवाद, भूमिका राणा याम हुनुहुन्छ, प्रशान्त गिरी, सबैले म्यासेज गर्नुभएको छ, राजेशजी, सबैलाई धन्यवाद छ। वृश्चिक राशितर्फ म लाग्दैछु अबको क्रममा। यदि हजुरको राशि वृश्चिक रहेको छ भने जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू पनि खुसी हुनेछन् आजको दिन। माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न पनि सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने राजनीतिक तथा समाजसेवामा समय खर्चिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धनु राशितर्फ लाग्दैछु म। विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने आजको दिन विदेशमा बसेर काम गर्नेका लागि फलदायी रहेको छ समय। त्यस्तै गरेर लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम गर्न असहज महसुस हुनेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट आज हजुरलाई धोका हुन सक्छ। शुभ अङ्क 2 र 9, शुभ दिशा पूर्व, कार्यसिद्धिका लागि यहाँले ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस् भने निलो रङ आज हजुरको लागि राम्रो रहेको छ।
पहिला म राशिफल सक्छु अनि हजुरसँग एकछिन कुराकानी गर्छु। म मकर राशि रहेको छ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। त्यस्तै गरेर थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको पनि गतिलो सम्भावना रहेको छ। 1 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। आज नेट कस्तो आउँदैछ यहाँलाई म क्वेसन गर्छु। मेरो चाहिँ एकदम अड्केर आएको छ छैन, क्लियर छ छैन, अलिकति जानकारी दिनुहोला है। धेरै दिन भयो प्राविधिक नेटको समस्या भएको है, त्यही कारण मैले हिजोबाट चाहिँ नेट चेन्ज गरेको थिएँ। त्यही भएर मैले तपाईँलाई सोध्दैछु कस्तो आइरहेछ त्यो पनि मलाई जानकारी गराउनु होला है त। क्लियर छ या छैन यो मैले चेकमा राखेको छु। एकदम क्लियर छ भने ठिकै छ, छैन भने यसलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ है त। हो रविन्द्रजीलाई thank you, thank you. Clear आएको छ भन्नुहुन्छ जुनियरजीले। ल लुरी दोन यहाँलाई पनि धन्यवाद। रोहितजी ल धन्यवाद, यहाँले मलाई म्यासेज गर्नुभएको छ, ठिकै छ। कुम्भ राशि रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा अभिवृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। आज बुबा तथा बुबा सराका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। शुभ अङ्क 3 र 8, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद आयुषा, जगदीश, कुशल, राजज्ञान, धन्यवाद। दाहाल अस्मी हुनुहुन्छ, धन्यवाद। अन्तिम राशि छ, सकौँ अनि कुरा गरौँ है त। विशिष्ट व्यक्तिहरूसँग भेट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारको स्वाद रम्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आज पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। 4 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, प्याजी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ। राशिफल सकिसकेको छ। राशिफलको सङ्केत र सम्भावना यस्तै हो। धन्यवाद कमल, मानव, विजय, राज, हाम्रो सुमनजी, सर्वधन, श्यामु, गणेश भट्टराई, सुदीप, रमेश, प्रेम, जगदीश, अधुरो मायाको अधुरो सम्झना रे, जीवनजी, जाजरकोटी ठिटो लेख्नु भएको छ, सुनिलजी, देवजी, हाम्रो राजज्ञानजी, कुशल, जगदीश, आयुषा, भानु, यमराज, विन्टर, बेगाइन्स लेख्नु भएको छ, रुद्रजी, सञ्जयजी, डिएस धामीजी, मलाई एउटा श्रीमतीको झगडा गरिदिनु पर्यो रे। ल ठिकै छ, त्यो त तपाईँको काम हुने हो, डिजीजी डिएसजी खोज्नु पर्यो नि। सुन्दर हाम्रो घनश्याम, खेमजी, गौरा, सरोज, दिलीप, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई पनि नमस्ते मेरो तर्फबाट, धेरै धेरै धन्यवाद। सिस यही राशिमा भर पर्यो भने त मान्छेको लाइफ बर्बाद हुन्छ नि हौ लेख्नु भन्दैछ। त्यही भएर त म भन्ने गर्छु, राशिफल आफ्नै ठाउँमा छ, राशिमै भर परेर बस्ने त हामी हौँ जस्तो पनि लाग्दैन मलाई है। काम गर्नुपर्छ, कर्म नगरी फल त कहाँबाट प्राप्त हुन्छ र? हजारौँ शब्दका बाणीभन्दा एउटै कर्मको फल उत्तम हुन्छ अथवा एउटै कर्म चाहिँ उत्तम हुन्छ म भन्ने गर्छु नि। जीवनमा सफल हुनको लागि त कार्य गर्नुपर्छ नि हौ। एकछिनमा कोसिसजी, अब एकछिनमा यहाँले अब म यो सेभ गरेपछि रेकर्डेड हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। मुस्कानजी धन्यवाद छ है, मिठो लाग्यो मेरो मुस्कान भने यहाँलाई। राशिफल त सकियो त घनश्यामजी, अब हेर्नुहोस् न। लुङ्गेली गङ्गा हुनुहुन्छ, धन्यवाद। सरोज घायल, मानबहादुरजी धन्यवाद छ। बस्नेत राजु, हाम्रो गोर्खाली विनय हुनुहुन्छ, धर्म ढुङ्गाना, किन पढेको बहिनी त्यसो भए भन्दै हुनुहुन्छ। मैले भने नि चाहिँ हाम्रो के नाम थियो, धर्म ढुङ्गानाजी। अब किन पढेको भन्दा पनि राशिले पनि त जीवनमा फल दिने गर्छ। भाग्य र कर्म दुवै जीवनका एक अर्काका पाटा हुन् जस्तो लाग्छ मलाई। आध्यात्म र विज्ञान जीवनका पाटा हुन् नि। आध्यात्म बिना विज्ञान अन्धो हुन्छ, विज्ञान बिना आध्यात्म लङ्गडो हुन्छ भनिन्छ। अहिले यो अन्धो र लङ्गडो शब्द त प्रयोगमा ल्याउन पनि पाइँदैन होला। त्यही पनि जीवनमा यी दुवै कुरा आवश्यक हुन्छ। डोकोमा दुध दुहेर मात्रै अडिँदैन, त्यो कर्मको कुरा हो, वरिपरि टाल्न सक्नुपर्छ। तर खुल्ला बारीमा, खुल्ला मैदानमा वस्तु छोड्नु र तार घेरा गरेर वस्तु छोड्नुमा धेरै फरक पर्छ। ग्रह गोचरले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ, त्यही भएर म लिएर आउने गर्छु। जीवनमा आफ्नो मनको सन्तुष्टि पनि हो, होइन? राशि अलि स्लो भन्नु है मनिषाजीले भन्दै हुनुहुन्छ। ल ठिकै छ। खोइ त हो, मेरो नाम पत्ता लगाइदिनु भएको भन्दै हुनुहुन्छ। चाइनिज भाषामा लेख्नु भएको छ, कसरी पत्ता लगाउनु र? अरू केही छ सोध्नुपर्ने? I don't think so, no way. अरे ल ठिकै छ। अब मैले भन्ने कुरा हो होइन, अब तपाईँले लागू गर्ने नगर्ने अथवा मेरो कुरा बुझ्ने नबुझ्ने त हजुरको कुरा हो नि। मानबहादुरजी धन्यवाद छ। तर मन कुन राशि पर्छ लेख्दै हुनुहुन्छ। राजनजी धन्यवाद। गौरा मगर यहाँलाई पनि धन्यवाद। जेनिसा, घनश्याम, रमेश ल धन्यवाद यहाँलाई। मुरारी भट्टराईलाई पनि धन्यवाद। Suman Kumar thank you. Arjun Ran Tamang, question सक्यो? अरू बेला त सोधेको सोधै गर्नुहुन्छ, म आज दिँदैछु यहाँको प्रश्नको जवाब। केही छ भने मलाई सोध्नु होला है त। क्यारिस सापकोटा पढ्दैछु, मेरो कमेन्ट पढ्नु भएन भन्दै हुनुहुन्छ। के लेख्नुभएको त्यो कहाँ गइहाल्छ नि त हौ। सुरजजी, प्रदीपजी, रबिन, ऋषि, आछामी कान्छा, सासा आज न्यू बिजनेस स्टार्टको लागि भन्दै हुनुहुन्छ। त्यो त तपाईँले हेरेर गर्नु होला है, म पढ्ने चाहिँ होइन, म भन्न चाहन्छु। ल धन्यवाद छ यहाँहरू सम्पूर्ण। अब भने म जान्छु, यहाँ बसिराख्ने भन्दा पनि यहाँले कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मैले अघि नै भने जाति, जिल्ला, अञ्चल, क्षेत्र, धन, मत, पद, सम्प्रदायभन्दा माथि उठेर, भाषा आदि आग्रह र सङ्कीर्णताभन्दा माथि उठेर त्यो सबैको सम्मान गरेर राष्ट्रहितलाई सर्वोपरि ठान्ने दूरदर्शी व्यक्ति बन्नुहोस् तपाईँ। मेरो शुभकामना छ यहाँलाई। कर्म गर्नुहोस्। मैले अघि नै भने हाम्रो प्रथम र मूल धर्म मानव धर्म हो, अर्थात् नररूपी नारायणको सेवा गर्नु हो। भगवान हामी मानवमै देख्ने प्रयास गरौँ, हरेक व्यक्तिमा देख्ने प्रयास गरौँ। हामी सबैको हृदयमा करुणा, वात्सल्य, सत्य होस्, सबैको सेवा गर्न सक्नुहोस् यहाँले। शुभकामना छ। एउटा गीत छ नि होइन, भलो कसैको नगरे पनि कुभलो गर्न हुन्न बुझौँ, फुल बनेर फुल्न नसके काँडा बन्न हुन्न बुझौँ, होइन? कसैको जीवनमा फुल बनेर फुल्न सकिँदैन भने उसलाई काँडा बनेर घुस्ने अधिकार पनि हुँदैन हामीलाई। कसैलाई हामी शान्ति दिन सक्दैनौँ भने उसलाई अशान्त पार्ने अधिकार पनि हुँदैन हामीलाई। कसैलाई सुख दिन सकिँदैन भने दुःख दिने अधिकार पनि हुँदैन हामीलाई। सबैलाई खुसी राख्ने प्रयास गर्नुहोस्। आजको लागि प्रजितालाई बिदा दिनुहोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म्यासेजको लागि, मायाको लागि। हजुरहरूको चाहिँ प्रेमको म सदैव सम्मान गर्नेछु र भोलिको बिहानी यहाँहरू समक्ष यस्तै रमाइला गफगाफका साथमा यहाँहरूको मिठो साथको आशा गर्दै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ र हामीलाई विस्तृत जानकारी दिन चाहनुहुन्छ, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइटहरू भिजिट गरेर यहाँले www.osnepal.com मा चाहिँ हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। आजको लागि म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है त। नमस्ते, शुभ दिन।